हामी चाहिँ आज काठमाडौँको तेस्रो दिन अनि हामी चाहिँ
एकछिन है, यस्तोमा चाहिँ भ्लग बनाउनु हुँदैन ल, अरू पनि मिल्नुपर्छ ल।
अनि हामी जाँदैछौँ सुन्दर रिजलतर्फ।
ए उतै हो क्या चाहिँ।
रवि आइसकेको जस्तो छ होइन। हाम्रो पठाउ चाहिँ प्राइभेट पठाउहरू हो। ऊ आएछ रवि, अनि अब चाहिँ केटाहरू आइसकेको छ, म चाहिँ पठाउमा जान आँटेको हो क्या। म पठाउलाई इनड्राइभ गर्छु ल। लुकेको अरे ह्यान्डसम केटो लडेको छ। सबैको हेलमेट चाहिँ एक जोडको रहेछ, मेरो पनि एक जोडकै छ, यसको पनि एक जोडकै छ होइन त। सुन्दर रिजलको लागि चाहिँ हामी लागिँदैछ। ऊ चाहिँ को हो चिन्दिनँ है। मेरो इनड्राइभ चाहिँ अगाडि छ। जाम जाम जाम, let's go. ल हामी चाहिँ लाग्यो, यहीँ रहेछ, कस्तो नदेखेको। थेट, काठमाडौँको जाम, कानठाडोमा जाडो, यस्तो जाडो छ कि आम्बो बिन्ती। जाम पनि त्यस्तै क्या, यो जति बाटो ठुलो भए पनि कहिले यो जाम नसकिने बाटो। अनि यता हाम्रो राइडर आमा मामा चुनावे डन, रवि डन चाहिँ कहाँ भयो? पछाडि रहेछ यार केटाहरू त। अब चाहिँ हामी गोकर्ण कटेर चाहिँ सुन्दर रिजल नजिक नजिक पुग्न लागिसक्यौँ। हेर्दा घाम घमाइलो देखे पनि जाडो चाहिँ यस्तो बवाल रहेछ, बाटो त यतिको सफाइ रहेछ। अनि यो एरियातिर आउँदाखेरि चाहिँ अलिक काठमाडौँ भ्यालीभित्र छुइनँ, अलिक फाल्टै खालके पिस खालके आउने क्या त्यो भाइबहरू, तर मजा नै हुँदैछ। हाम्रो दुईजना राइडर पछाडि नै छ, एउटा राइडर अगाडि, म बिचमा छु। लगभग अहिले चाहिँ हामी सुन्दर रिजलको बस स्टप पुग्न लागिसक्यौँ। हाम्रो पठाउ राइडर चाहिँ डेन्जर रहेछ, कुदाइ पनि बवाल छ। सेट बाटो तर रमाइलो रहेछ, अनि ठाउँहरू पनि दामी है त। ए हो र आमा, अनि त्यहाँ लग्दैन हेलमेट बाहिर?
दिदी लाँदैन नि हेलमेट।
ए ल, हरायो भने चाहिँ यहाँ तपाईँलाई फेरि पक्रिन्छु नि म। हाम्रो बहिनीहरू चाहिँ यहाँ सपिङ हान्दैछ, चिप्स खाने अरे। आम्मामा, अनि के हो, एक ट्रक बोक्ने हो चिप्स चाहिँ?
अरूको पनि ख्याल गरौँ क्या।
एक ट्रक जति छ त। घरदेखि फेरि जो निस्क्यो नि राम्री भएर निस्केको हुन्छ, त्यही भएर जतिखेर पनि खिच्न पाइयो। दुईजना चाहिँ फेरि हिँडिसक्यो त हौ। अब यहाँ हामी चारजना बाँकी, हामी चाहिँ हिँड्न थालियो।
खोइ प्लास्टिक
मुकुन्डे
म त ढले।
ढल ढल ढल।
म त ढले। कस्तो दियो, कहाँ लाउनु गयो?
ऊ यहाँनिर पानी आउँदा चाहिँ दामी हुन्थ्यो, अहिले त पानी छैन रहेछ। हाम्रो डल्ले 1.5 फुटिया हिँड्दैछ अगाडि एक्लै एक्लै, बदाम एक भारी बोकेर। ओइ त्यो उकालो पो हिँड्नुपर्छ होइन? त्यो उकालो होइन, उयो पारीतिर बस्नुपर्छ, दामी हुन्छ। पानी थियो त चुनाव यहाँ।
बर्खाको बेला आउनुपर्छ क्या पानी हेर्नु त।
ए म त पानी भएको बेला पो आएको थिएँ त पहिला, अहिले त पानी सुक्खा रहेछ नि त। यस्तो उकाली बाटो। आम्मा यस्तो हुन्छ हिँड्दा त। गोते ल हामी चाहिँ इन्ट्रीमा यहाँ टक्क 20 रुपिस हो कि
होइन हौ, सही होला हौ।
होइन? यो चाहिँ भेहिकल्सहरूको रहेछ होइन त, अनि यो चाहिँ मान्छेहरूको रहेछ। 100 रुपिस, गोराहरूलाई 600। यो पनि ठक्क काटियो छजनाको सस्ती रहेछ तर 100 रुपियाँ।
कति रहेछ?
जाने ठाउँ चाहिँ थाहा छैन तर कहाँ पुग्छ यहाँदेखि। 100 गोराहरूलाई 600। हामी नेपाली भएर मलाई चाहिँ गोरा भनेर माग्दै थियो होइन, तर मैले नेपाली बोलेर 100 रुपियाँमा आइपुगेँ।
मधेसको लागि गोरै हो त।
बिल्ला हान्छस् तोरी।
भारतमा बसेर मधेसको लागि गोरै हो।
ल है सुन्दरी जलको पानी चाक 100 रुपियाँ तिरेर पानी खान आएको अरे।
ओ मिठो मिठो मिठो।
अब गर्न यस्तो मासाला। तर मान्छे चाहिँ भिड हुँदो रहेछ, स्कुलहरूको आउँदो रहेछ बच्चाहरू। डुल्ने ठाउँ यस्तै त होला यहाँको। जलपान रिभर भ्यू होटलहरू कस्तो दामी हो है। बसौँ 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 लाग्यो।
को?
मूल खर्क आइपुग्यो हिँडेर यहाँदेखि ठक्क ल, धेरै टाढो।
आइपुगेको छैन केटा, बाटो चाहिँ यता हो भनेको।
ए आइपुगेको छैन अरे ल। यस्तो हेर्न आएको हामी ल। यो चाहिँ चट्टानदेखि पलाएको पानी। आमा, यस्तो हेर। यो चाहिँ खानुपर्ने हो क्या चुनाव, मूलको पानी।
खान त लु। खा त।
आया जाडोमा हिँड्नु सकिँदैन केटा हो, सास बढेर।
नलागेर चाहिँ अलिक हिँड्यो हो।
ए यहाँभित्र छ के छ, टनेल सनेल छ।
यहाँ शिवजी बसेको छ।
उफ टोइलेट टोइलेट गनाउँदैछ शिवजी अरे, टोइलेट टोइलेट गनाउँदैछ मुला।
यहाँ
ए केटाहरू छिरेर सुवा हानिदिँदो रहेछ नि त यहाँ त। यहाँसम्म चाहिँ आइपुग्यो झर्ना यही हो गाइज ल। यी कत्रो ठुलो झर्ना रहेछ राम, कत्रो डर लाग्यो मलाई। ओइ बगाउँदैन यो झर्नाले,
तँलाई त बगाउँछ, तँलाई त बगाउँछ।
डर लाग्यो। ओ my God कत्रो ठुलो अरे। ऊ माथि चाहिँ रहेछ है खास झर्ना, तर मजाले देख्दैन। यता सानो सानो झर्नाहरू, यहाँ पस्नु चाहिँ मनाइ रहेछ। हाम्रो गाउँलेहरू यहाँ बसी बसाइ छ, अर्को गाउँले नि के फर्किँदैछ।
मेन झर्ना यसकै लागि आउने हो क्या मान्छेहरू।
ए हो, त्यही झर्ना, ए माथिको झर्ना।
पानी
ल आइपुग्यो, जाडो जाडो महसुस भयो। यता फोटो सेसन चल्नु थालिसक्यो, तिनजना यता आनन्द आनन्द, वाह वाह वाह। आज चाहिँ यहाँ बसेर बदाम बाँदर कटा हान्ने हो मङ्की स्टाइलमा, होइन त? चिसो पानी। ए यो मासालाको थोप्रा चाहिँ के करोडौँको हो क्या, लुकाएको लुकाएकै गर्छ त।
कसको हौ?
ऊ
ओ यो युट्युबमा जान्छ हौ यो।
अब यहाँ पस्नु हुँदैन भनिरहेछ, गदाहरू पसिरहेछ। मासालालाई पड्काउँछ नि जाँठा। तोरीहरू हेर न त, प्रवेश निषेधमा छिरेको।
हाम्रो बहिनीहरू पनि छ हौ त।
हाम्रो बहिनीहरू त गएको छैन नि त तल। उता नछिर है उता। ल अब यहाँदेखि चाहिँ एकछिनको विश्रामपछि ड्यामसम्म जाने कुरो हुँदैछ हाम्रो। 10 मिनट, हामीलाई चाहिँ 20 मिनटै लाग्छ होला, अलिक ढिलो हिँड्छौँ नि त।
जाउँ जाउँ जाउँ।
ऊ चाहिँ खन्ची अरे,
यस्तो नहाल्नु दाजु,
त्यो मैला पुछ न हातको, हेत्तेरी ल्याइदेऊ त फेरि।
यो लक्की चाम हो क्या मेरो, तपाईँले बुझ्दै
हिँड न ल, सबै गइसक्यो।
टाउकोदेखि जोख्नु न मलाई।
चियर्स गाइस, चिसोमा झन् चिसो बढाइदिने हो। मेरो चाहिँ टाउको दुख्छ क्या त्यही भएर यो बानेको। कान्छी कान्छी जस्तो देखिरहेको छ त मलाई त हौ। ओ यो नि
ओ यो छ ल। Hello guys, welcome to my vlog त भन्दिनँ, सुमन दाईको भ्लग।
सुमन दुमी भ्लग्स।
यता फेरि हिँड्दा त छोडिदेऊ न हौ टिकटकलाई, कस्तो रहेछ के बनाएको त, हिँड्दा पनि पो फोन तेर्साइरहेको छ हौ। त्यो फाल्नु पाइँदैन अरे हौ, अघि मैले गाली खाइसकेँ। पक्न खिच्छु।
दाजुले भ्लग खिच्नै जान्नु भएको छैन, सिकाइ माग्नु होइन।
प्रिदेव जोशी, सिसान मानिया सर मलाई सिकाउनु पर्यो भ्लग खिच्नु। यो मन्दिर पनि आएको थियो है, यो चाहिँ शिव। हाँ ओ सल्लाहघारी चाहिँ यसलाई भन्नु मिल्छ, तलकोलाई चाहिँ सल्लाहघारी भन्नु मिल्दैन है।
खिच्नु दाजु भिडियो।
ल पक्का पुजारी जानुहुँदैछ ढोक्ने अरे। ल है माग है सबै चिज। ल ठिक छ,
चल्न देऊ बतास उडाइ।
हिँड हिँड ल।
देख्नुभयो सबको हातमा मोबाइल छ मेरो हातमा।
बाटो चाहिँ यति उकालो रहेछ केटाकेटी हो, सबै यस्तो यस्तो बाटो रहेछ। खोइ 10 मिनटमा पुग्छ भन्छ, 10-15 मिनट भइसक्यो हिँडेको, आइपुगेकै छैन बाटो अझै पनि। अझै हेर्छु माथि भर्याङै भर्याङ देख्छु, कति लामो हो यो। पो छिटो हिँड्दो रहेछ यार। रवि झन् अगाडि पुगिसक्यो, दुईजना झन् उतालाई ऊ टिकटक बनाउँदैछ। चिसो। अनि यो उकालोमा सास बढेर चाहिँ हिँड्न यति गाह्रो हुँदो रहेछ केटा हो, सलक्क भइसक्यो। कहाँ पुगिसक्यो के को ठुली भनेको, ड्यामसम्म जाने अरे आउन हौ।
तपाईँले हामीलाई देखाइरहेको एक्सर्साइज।
ल मोडलहरू आइपुग्यो यार बल्ल। निकुञ्जभित्र
म त सेतो कपडा कहाँ खोजिहालेँ नि।
चुरोट, सुर्ती जन्ने अनि मादक पदार्थ छिराउनु पाइँदैन थियो रहेछ, छिराइयो खोसाइयो पनि होइन। अनि एउटाले फेरि चोरेर ल्याइहालेछ क्या, कति छिटो। तर त्यो चाहिँ फिर्ता दिनुपर्ने हो खास गरी होइन, उनीहरूले त्यो क्याप्चरै गर्दो रहेछ क्या, थ्यात त्यो चाहिँ बिल्ला लाग्दो।
अहिले फेरि हामी आफ्नै डेकोरेट गर्छौँ है, नभन्नु है भ्लगमा।
नेपाली सैनिकको त्यो चाहिँ इमान्दारताले दिएन क्या, त्यो चाहिँ पछि फर्किँदाखेरि उनीहरूको सामान उनीहरूलाई रिटर्न दिनुपर्ने क्या, त्यो चाहिँ रिटर्न हुँदैन भनेर रविले अलिकति थोरै हल्का डिस्कस पनि हान्यो। त्यो चाहिँ मलाई पनि गिद्दी लाग्यो त्यो चाहिँ, थ्यात रिटर्न त जहाँ पनि पाउँछ हौ। 24 दिन हिरासतमा बसेको मान्छे यति सामान त फिर्ता पाउँछ भने त्यो। अनि यहाँनिर छिराउनु तल पनि भनेन नि त गेटमा, एक्कासी त आएर चेक गर्दो रहेछ, हाई चेक गर्दो रहेछ, अनि खोसाएर राखिदिएको, तपाईँहरूले रिटर्न पाउनु भएन भनेको। यो चाहिँ बिल्ला हो सैनिक इलाकामा यस्तो चाहिँ थत।
कतिवटा आयो म एकछिन
ल अब चाहिँ ड्याम आइपुग्यो हामी, ड्याम।
भएछ भने यसलाई
एक छक चाहिँ दिनुपर्छ क्या नि त्यो दिउले।
लास्टीलाई दिनु नि।
होइन, एक कमी।
अँ दिन्थ्यो, कुट्छ नि फेरि बदाम एट्याक हान्नु बाँदरले।
बहिनीको देखा
अब चाहिँ ड्याममा बसेर टक्क खाने, के गर्नु, बियर पनि खोसाइदिइहाल्यो। आइपुग्यो ड्याम। पानीको धाराले। यो ड्याममा त 10 जना मरिसकेको अरे होइन, त्यो पनि एक्लो छोरो एक्लो छोरो अरे क्या।
साथीहरू
ऊ यस्तो छ नि अम्बो, कति छ नि यो त, यहाँ कस्तो चुस्छ होला त अनि त्यत्रो पाइपको पानीले। अम्बो 10 जनाको एक्लो एक्लो छोरोहरू अन्त्य भएको ठाउँ यही हो। अम्बो कति फिट गहिरो छ होला यो ड्याम। यहीँ स्विमिङ खेल्दा मरेको अरे क्या 10 जना। हट। यो ड्याममा हिँड्ने बाटो चाहिँ अलिकति सिमेन्टेड अथवा फलामको बनाएको भए डह्रो हुन्थ्यो होला, काठको रहेछ यो, भाँचेर झर्नु सक्छ माछालाई, टेन्सन हुन्छ। यी मान्छे खसेको ठाउँ यही अरे ड्याममा। कहाँदेखि ल्याएको होला यो पानी है यत्रो? ऊ माथि घाममा बस्ने हो हामी चाहिँ अब टक्क। हट, हेर्दा यार कति गहिरो छ नि। ड्याम पनि आइयो, हिँड्न नसकी नसकी भयो। यो भित्रतिर दामी ठाउँ रहेछ, पोखराको त्यो डेभिज फलहरू जस्तै रहेछ यहाँभित्र, तर जानु सकिँदैन हामी, ओभर गाह्रो छ हिँड्नु। उता घाममा बस्ने टक्क, अनि चिप्स सिप्स हानेर चाहिँ ब्याक टु डाडाडास। परसम्म रहेछ ड्याम, यस्तो रहेछ। यत्रो पानी आउँछ अनि मर्दैन मान्छे यस्तोमा डुबेर मा। हट, यो चाहिँ खोलै रहेछ, खोलै छेकेको रहेछ क्या। अनि अरू अरू ठाउँदेखि पनि पानी कलेक्ट गरेर यहाँनिर ड्याम बनाएको रहेछ। यिनीहरूले खाने पानी त्यही हो, ऊ रबीले खाने पानी फोहोरी न फोहोरी रहेछ यार।
यहाँको पानी खान्छौँ हामीले?
अँ अँ होइन अरे,
होइन। मेलम्चीको खान्छु म। मेलम्ची आउनुभन्दा अगाडि
ए माछालाई काटिलो गोचो। बियर ल्याउनु पाउँदैन भने त जाँठा खोलै खोल्छ त यतैभरि। यो चाहिँ के हो भने यो पनि ड्यामै त हो नि। माछालाई हामीलाई चाहिँ रोकिदियो, झन् टुबोक लिएर खाइरहेछ।
तलबाट
ल अब चाहिँ आयो सबैजना थाकेर स्यालाक्क भयो होइन। केटाहरू चाहिँ बाइकमा जान्छ, म चाहिँ बसमा आउँछु सरर।
एकचोटि फिलै गर्नु मन पऱ्यो क्या।
ल ल लुक्ने।
एकदम धेरै।
र हस् त अबको आजको यात्रा यति नै भयो, रमाइलोदायक भयो, अल्छी पनि लाग्यो, खुट्टा पनि दुख्यो साह्रै।
बियर पनि चोर्दियो।
बियर पनि चोर्दियो आर्मीको खलकले। Good night, good night.